तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe.
Khotang Halesi construction प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्।
धेरै धेरै स्वागत छ। केडिसी अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। यतिखेर फ्रेममा हुनुहुन्छ पूर्व अध्यक्ष साथै अहिलेको नवनिर्वाचित अध्यक्ष रामप्रसाद दङ्गाल। हार्दिक स्वागत छ दाइ यहाँलाई।
धेरै धेरै धन्यवाद।
खास गरी नेकपा एमालेको अधिवेशन, सातौँ जिल्ला अधिवेशन सम्पन्न भएको छ। बन्द सत्र सकेर जिम्मेवारीहरू बाँडफाँडहरू पनि टुङ्ग्याउनु भएको छ। आज प्रेस मिट राख्नुभयो, खास के के भयो, नयाँ निर्णयहरू राखिदिनुहोस् न।
खास गरेर नेकपा एमालेको अधिवेशन भनेको नियमित काम हो। यो अधिवेशन समयमै सम्पन्न हुनुपर्थ्यो। हाम्रो पार्टी र नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकीकरण भएर बनेको नेकपा गठन भएको कारणले र त्यो पार्टीको कतिपय कुराहरू मिलाउनु पर्ने कारणले समयमा अधिवेशनहरू सम्पन्न हुन सकेका थिएनन्। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र अदालतको फैसलाबाट अलग अलग भए, पार्टीभित्र समस्या उत्पन्न भए र नेकपा एमालेका विरुद्ध देशी विदेशी शक्तिहरू एक भएर नेकपा एमालेलाई परमादेशबाट सरकारबाट हटाउने र नेकपा एमालेका विरुद्ध घेराबन्दी गर्ने कामहरू भए। त्यसपछि हामीले हाम्रो सारा शक्तिलाई पार्टीको सङ्गठनको काममा लगायौँ। हामीले विगतमा नियमित अधिवेशनहरू गर्दै आएको, नियमित गतिविधिहरू गर्दै आएको, आफ्ना नियमित भेला बैठकहरू गर्दै गरेको नेकपा एमाले एउटा अकर्मण्यतामा फसेको थियो एकीकरणपछि। त्यसबाट निस्केर हामीले पार्टीलाई पुनर्गठित गर्दै सबै तहका अधिवेशनहरू सक्दै वडाको, गाउँपालिका, नगरपालिकाको अधिवेशन सक्यौँ। हामीले 10औं राष्ट्रिय महाधिवेशन सक्यौँ। त्यसपछि हामी जिल्ला अधिवेशन 23 गते, पुसको 23 गते मुलुकैभरि पार्टीका अधिवेशनहरू, जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने केन्द्रको निर्णय अनुसार खोटाङमा हामीले अधिवेशन भव्य र ऐतिहासिक रूपमा सम्पन्न गर्यौँ। विगतको भन्दा हामी सधैँ के गर्थ्यौँ भने 3 दिन 4 दिन गर्थ्यौँ, एक दिन जनसभा गर्थ्यौँ, भोलिपल्ट हामी राजनीतिक प्रतिवेदनहरू पेश थियौँ, त्यसपछि अर्को दिन हामी नेतृत्व निर्माण गर्थ्यौँ। तर यसपालि हामीले के गर्यौँ भने हामीले धेरै कामको चापाचाप थियो। यो बीचमा हामीले पार्टीको सङ्गठन सुदृढीकरण अभियान चलायौँ। यो अभियानका दौरान हामीले 79वटा वडामा र त्यसपछि सबै टोल टोलमा हामीले पार्टीका कमिटीहरू बनायौँ। 5वटा पालिकामा ठुल्ठुला जनसभाहरू गऱ्यौँ र निकट भविष्य नै पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय कमरेड केपी ओली खोटाङ जिल्ला आउने वचन दिनुभएको छ। त्यसकारण हामी उहाँको उपस्थितिमा भव्य जनसभा गर्ने भएको हुनाले र यो अधिवेशनको लगत्तै माघको 8 गते फेरि हामीले प्रदेशको अधिवेशन सम्पन्न गर्नुपर्ने भएको हुनाले हामीले यसलाई एकै दिनमा सक्ने भनेका थियौँ। तर समयले हामीले उद्घाटन सत्र 23 गते गऱ्यौँ, रात पर्यो, अलिकति प्रतिनिधिहरूको व्यवस्थापनलाई ध्यानमा राखेर हामीले राति 9 बजेपछि बन्द सत्र स्थगित गऱ्यौँ र हिजो हामीले प्रतिवेदनहरू पास गऱ्यौँ, 3वटै प्रतिवेदनहरू पास गऱ्यौँ। त्यसपछि हामी नेतृत्व निर्माणमा लाग्यौँ र नेतृत्व निर्माणमा विगतदेखि खोटाङको परम्परालाई धान्दै सर्वसम्मत तर सबै क्षेत्र महिलाको एक तिहाई प्रतिनिधित्व, दलितहरूको प्रतिनिधित्व, फरक क्षमता भएकोहरूको प्रतिनिधित्व, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व गरेर समावेशी ढङ्गले हामीले जिल्ला कमिटी निर्माण गऱ्यौँ र अरू पार्टीहरू, सानादेखि ठुला पार्टीहरू बाक्सा थाप्ने, मतदानमा जाने, आफू आफूमा नारा जुलुस गर्ने, यो सबैलाई शिक्षा दिने गरी हामीले सर्वसम्मतिले एक मना एकताका साथ नेतृत्व निर्माण गऱ्यौँ र हामीले कार्ययोजना बनाएका छौँ, आगामी कार्ययोजना बनाएका छौँ। प्रत्येक घर घरमा एमालेको चाहिँ सदस्य हुनेछ, नेकपा एमालेको सबै कमिटीको आफ्नै घर हुनेछ, नेकपा एमालेका कार्यकर्ताहरू बिरामी परे, दुःख पर्यो, आपत पर्यो भने तिनीहरूलाई संरक्षण गर्ने कोष हुनेछ, नेकपा एमाले भ्रष्टाचार व्यतिथिका विरुद्ध अभियान सञ्चालन गर्नेछ, नेकपा एमाले चाहिँ छुवाछुत, कुरीति, अन्धविश्वासका विरुद्ध चाहिँ अभियान सञ्चालन गर्नेछ। त्यसकारण नेकपा एमाले सबै अरू लोकतान्त्रिक वामपन्थी शक्तिहरूसँग, प्रगतिशील शक्तिहरूलाई साथमा लिएर यो मुलुकको अग्रगतिका निम्ति सम्पूर्ण अभियानहरू सञ्चालन गर्नेछ र आउने निर्वाचनमा नेकपा एमाले सबै घेराबन्दीलाई तोडेर तिनै तहका निर्वाचनमा नेकपा एमाले शानदार रूपमा विजय गराउने अभियानमा अब हामी लाग्नेछौँ। र यो अधिवेशनको मूल सन्देश यो अधिवेशनको मूल सन्देश एकताको सन्देश हो र यो अधिवेशनको मूल सन्देश भनेको सबै शक्ति एक भएर आए पनि नेकपा एमाले खोटाङमा अपराजित शक्ति हो भन्ने कुरा हामीले पुनः एकपल्ट पुष्टि गरेका छौँ।
भनेपछि लोकतान्त्रिक विधिमा एक खालको चुनावी कुराहरू पनि सर्वसम्मत हुन सकेन भने त्यसमा छिर्ने कुरा छँदै थियो होइन। नेतृत्व चयनदेखि जिल्ला कमिटीसम्मको कुराहरू छ। खास गरी युवा पङ्क्ति चाहिँ निकै ठुलो सङ्ख्यामा युवाहरूको जमात चाहिँ यसपालि अवसर पाएका छन्, जिल्ला कमिटीमा छिरेका छन् भन्ने छ, कि सत्य हो?
नेकपा एमाले अनुभवबाट खारिएका पुराना नेताहरूको अनुभव र जोस र जाँगर भएका सृजनशील युवाहरूलाई साथमा लिएर अगाडि बढ्ने हाम्रो नीति हो। त्यसकारणले वृद्धको सम्मान, युवाहरूलाई अवसर भन्ने हामीले कार्ययोजना बनाएका छौँ। त्यही अनुरूप लगभग यो कमिटीमा 15% भन्दा बढी युवाहरूको सहभागिता छ। ती युवाहरूले यो नेकपा एमालेको शक्तिलाई अझ विस्तार गर्ने कुरामा बुढा पुरानाहरूको अनुभवलाई लिएर युवा व्यक्तित्वहरूलाई यो कमिटीको साथमा राखेर अब नेकपा एमालेलाई गाउँ गाउँमा घर घरमा पुर्याउने अभियानमा हामी छौँ। युवाहरूको बाहुल्यता भएको स्वाभाविक रूपमा नेकपा एमालेको अहिलेसम्मकै सबैभन्दा बढी युवा भएको कमिटी हो यो, चाहे त्यो पदाधिकारीमा होस् चाहे त्यो तल सदस्यमा होस्। अब हामी यी युवाहरूको भरोसाका साथ र बुढा पुरानाहरूको अनुभव लिएर नेकपा एमाले आफ्नो अभियानमा अघि बढ्छ।
यो त एउटा पार्टीले गरेको एउटा नयाँ चाहिँ प्र्याक्टिस सुरुवात भएको छ। अवश्य पनि यसले एउटा सन्देश दिएको छ। जिल्ला कमिटी र सचिवालयको सङ्ख्या कति रहनेछ?
जिल्ला कमिटीको सङ्ख्या हाम्रो मनोनित गरेर अन्य पार्टीबाट आएको सहित गरेर हाम्रो 109 हो, त्यसमा केही थपेर 119 सम्म यो पुग्छ। त्यसमा हामीले मनोनित गर्ने बाँकी छ र सचिवालय त्यसको 1/3 हुन्छ। महिलाहरूको सङ्ख्या 1/3 हो, पूर्ण कमिटीको सङ्ख्याको 1/3 छ। त्यति नै सङ्ख्यामा दलितहरूको छ, फरक क्षमता भएकोहरूको छ र यो पूर्ण समावेश छ।
महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म सबैलाई फेरि नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।